सिसेक्पा तङनामको शाब्दिक अर्थ चाहिँ के रहेछ भने यहाँले हेर्नु होला हैन, सिसेक्पा तङनाम। सिसेक्पा भनेको चाहिँ अब मा चाहिँ सिसेक्पा तङनाममा चाहिँ अब जम्मा दुईटा तिनटा शब्दहरू मिलेर बनेको छ हैन। सी भनेको चाहिँ मृत्यु हो, त्यसमा कुनै उयो छैन, हामीले पहिल्यैदेखि सुनिआएकै हो। सी सेक्पा भनेको छ, सेक्पा भनेको चाहिँ साक्पा कठिन, सी भनेको मृत्यु हो, साक्पा भनेको मृत्यु जति सोसरको कठिन भन्ने कुरालाई चाहिँ यसले बताउँछ, मृत्यु बराबरको कठिन। अनिकाल होइन, साक भनेको अर्को अनिकाल पनि हो लिम्बू भाषामा। अनि सेक्पा भन्दाखेरि चाहिँ अलिकति घाम लागेको पनि हो कि भन्ने कुराहरू पनि बुझिन्छ। तर यो चाहिँ हामी धेरै धेरै यसो हामीले मध्यनजर लाएर हेर्ने हो भने चाहिँ खास गरेर साक्पा कठिन र अनिकालसँग नै यो हाम्रो चाडको बढी सम्बन्ध छ भन्ने मलाई चाहिँ लाग्छ। अब तङनाम दुईटा शब्दहरू छ, तङनाममा चाहिँ दुईटा कुराहरू जोडेको छ। तङ भनेको चाहिँ वर्ष, समय भन्ने बुझिन्छ हैन, अवसर। तङ मिल्नु पनि हुन्छ हैन, भेट्नु जस्तो पनि बुझिन्छ। जस्तै कि त्यसमा चाहिँ नि अब तङदुम समय भनेपछि कुनै पनि हाम्रो अन्नपात पाकेको समयलाई तङदुम भन्ने लिम्बू भाषामा भनिन्छ, तङदुम हैन। त्यसै गरेर सुमतङ पनि भन्छ, 3 वर्ष त्रिसाली मेला लाग्छ, पान्थरे साथीहरू हुनुहुन्छ यहाँ हैन, 3-3 वर्षमा सुमतङ हैन। अब त्यस्तै तङ भनेको चाहिँ तङसिङ पनि हाम्रो लिम्बू भाषामा आउँछ। त्यसलाई चाहिँ नि अब खास गरेर विशेष समय, अवसर, परिस्थिति भनेर बुझ्दा हुनुहुन्छ। तर नाम भनेको चाहिँ दिन अर्थात् विशेष समय, चरण भनेर बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले कसरी बुझिन्छ भने मृत्यु जस्तै कठोर समय अनिकाल पार गरेर हामी चाहिँ प्राण बचाएर यो अवस्थामा आयौँ, त्यसले गर्दाखेरि चाहिँ खुसियाली मनाऊ भनेर मनाएको एउटा उत्सव खुसियाली भन्ने चाहिँ हो। मुन्धुममा सिसेक्पा तङनामसँग जोडिएको कुराहरू के के छ त भन्दाखेरि अब हामी पहिला जमानामा जङ्गली, त्योभन्दा अगाडि ढुङ्गे युगभन्दा अगाडिदेखि कबिला जीवनदेखि हुँदै खानेकुराको खोजीमा हामी हाम्रो पुर्खाहरू चाहिँ फिरन्ते जीवन डुल्दै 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 हिँड्ने चलनहरू थियो। त्यतिखेर अब चाहिँ जतिखेर आगो पनि थिएन होइन, त्यो आगो पनि सोधुङ्गे लेप्मुहाङले चाहिँ नि आगो दिएको हो होइन। त्यतिखेर चाहिँ एकदम खडेरी लाग्थ्यो, धेरै आगो घामहरू थियो, धेरैवटा घाम थियो, 8वटा 9वटा घाम लाग्थ्यो भन्ने कुराहरू मुन्धुममा भेटिन्छ। अनि बिउहरू नउम्रिने अवस्थाहरू हुन्थ्यो, बोट बिरुवा सुकेर पुरै अभावको एकदमै अनिकालको सङ्कटको परिस्थितिहरू थियो भन्ने कुरा मुन्धुममा देखिन्छ। अनि पोरोमी यम्फामीमाले पगलुम हानेको, छेलो हानेर चाहिँ पुरै के अरे पानी वर्षाहरू गराएर उयो गरेको मुन्धुमहरू पनि देखिन्छ। त्यो सायद पोरोमी यम्फामीले पगलुम हानेको चाहिँ हामीले अहिलेको हामीले पढिरहेको साइन्समा बिग ब्याङसँग पनि दाज्न सकिन्छ। यो मुन्धुमको कुरा भयो होइन। अब जस्तै कि हाम्रो मुन्धुममै पनि खानु नपाएर राजा पनि मरेको मुन्धुम पनि छ होइन। अनि त्यस्तै एउटा दोजिया पात्र छ मुन्धुममा, जसले चाहिँ माछा खानु नपाएर माछा खानको लागि पैँचो माछा खाएर माछा तिर्नको लागि खोलामा जाँदाखेरि मृत्यु भएको, सोगा सुकुप अकालमा मृत्यु भएको कथाहरू पनि छ। यो कथाहरूसँग पनि हाम्रो यो सिसेक्पा तङनामको अनिकालको सम्बन्ध छ। अनि लिम्बू पात्रो र समयमा सिसेक्पा, यो हामीले चाहिँ म यहाँलाई भन्दैछु होइन, यो चाहिँ हाम्रो दुई किसिमको पात्रोहरू छ होइन। लिम्बू पात्रोले चाहिँ, लिम्बूहरूले चाहिँ खास गरेर लुनार जुनको पात्रोलाई फलो गर्छ लिम्बूले। तर अब अर्को पात्रो भनेको सोलर, हामीले अहिले मानिरहेको चाहिँ सोलर सिस्टम, अब के अरे घामलाई फलो गर्छ त्यो पात्रोले होइन। तर नेपालको पात्रो चाहिँ कस्तो छ भने दुइटै मिसिएको छ, सोलर पात्रो र लुनार पात्रो, जुन र घामको मिश्रित छ। दिनहरू सबै घामलाई खेदाउँछ उनीहरूले, तर चाडबाडहरू लाई चाहिँ नि जुनलाई खेदाउने भएको कारणले गर्दाखेरि नेपालकोलाई चाहिँ सोलुनार पात्रो भन्छ।
है। सोलुनार पात्रो भन्छ चाइनिजहरूले, हामीले चिने नयाँ वर्ष माने चाहिँ त्यो लुनार न्यु इयरको कुरा हो होइन। त्यसले गर्दाखेरि हाम्रो लिम्बूहरूले चाहिँ हामीले चाहिँ येले पात्रो मान्छ, येले तङ्बे। अहिलेको हाम्रो अहिले 5086 हो होइन, तर अहिले हाम्रो सिसेक्पा तङ् यो चाहिँ आजदेखि चाहिँ, आज चाहिँ होइन है, ठ्याक्कै आज चाहिँ होइन होइन, तर यो सेरोफेरोमा पर्छ। त्यसले गर्दाखेरि हामीले मानिआएको चाहिँ नेपाली पात्रोलाई फलो गर्छौँ हामीले होइन। तपाईँहरूलाई थाहा छ कि छैन होइन, थाहा हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। हाम्रो लिम्बूहरूको पनि अब छुट्टै पात्रो पनि छ, लिम्बूहरूको छुट्टै समय पनि छ, क्यालेन्डर टाइम पनि फलो छ। यहाँ मैले यहाँलाई अलिकति अलिकति देखाउनलाई कोसिस गरेको छु होइन। नेपालको टाइम चाहिँ एक्ज्याक्ट नेपाली टाइमभन्दा 8 मिनट फरक छ नेपालको एक्ज्याक्ट टाइमभन्दा। किनभने नेपाल लिम्बू पात्रोले चाहिँ लिम्बू क्यालेन्डर लिम्बू टाइमले चाहिँ कञ्चनजङ्घालाई आधार मानेको छ, तर यो नेपाली पात्रोले चाहिँ नेपाली समयमा चाहिँ गौरीशङ्कर हिमाललाई आधार मानेकोले गर्दाखेरि हाम्रो टाइमिङ चाहिँ लिम्बू पात्रो हुन त प्रचलनमा छैन, तर पनि हाम्रो लिम्बुवानमा त्यो अब चाहिँ बनाएको चाहिँ छ। प्रमुख चाडहरू मैले 1/4 लेखेको छु। त्यो भनेको हरेक 3-3 महिनामा नेपाली हाम्रो याक्थुङहरूको उयो छ, चाड आउँछ। एभ्री 3 मन्थ्समा एउटा चाड आउँछ हाम्रो। त्यो सबैभन्दा पहिला याक्वा आउँछ होइन, याक्वा पछाडि सिसेक्पा आउँछ, सिसेक्पा पछाडि चासोक आउँछ, चासोक पछाडि ककफेक्वा आउँछ, ककफेक्वा पछाडि तपाईँको फेरि याक्वा आउँछ। पहिलो याक्वा चाहिँ आरु, हाम्रो लिम्बू भाषामा खामरेक भन्छ त्यसलाई होइन, खामरेक। त्यो चाहिँ आरु फुलेको बेलामा याक्वा तङ्नाम हुन्छ। यो पहिला चाहिँ भनिँदैन थियो होइन, तर अहिले चाहिँ यो कुरा जानकारीमा आएको छ। सिसेक फुङ भन्ने एउटा छुट्टै फुल हुँदो रहेछ, त्योलाई चाहिँ प्यागोडा सेलेडेन्ड्रम पनि भन्दो रहेछ। त्यसलाई चाहिँ सिसेक फुङ अर्थात् सिसेक्पा फुङ पनि भनिँदो रहेछ। त्यो फुलेको बेलामा चाहिँ सिसेक्पा तङ्नाम हुन्छ र पैयुँ अर्थात् लिम्बू भाषामा फुन्सिङबा फुलेको बेलामा चाहिँ चासोक हुन्छ र चाप फुलेको ककफेक्वा, चाप भनेको लिम्बू भाषामा ककफेक्वा, ककफेक्वा फुलेको बेलामा चाहिँ ककफेक्वा तङ्नाम हुन्छ र सयपत्री फुलेको बेलामा अम्लारी फुङ भन्छ लिम्बू भाषामा, त्यो चाहिँ बलिहाङ तङ्नाम हामीले मनाउने गरेको छौँ। सिसेक्पा तङ्नामसँग विज्ञानको र संसारभरिको चाडबाडहरूसँग पनि सम्बन्ध छ। अब हिन्दूहरूले पनि मनाउँछ है यो चाड चाहिँ फेरि, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने ब्राह्मण जातिहरूले चाहिँ यो श्रावण सङ्क्रान्तिलाई चाहिँ उनीहरूको त्यो तुलसीको मठ हुन्छ, त्यो मठमा चाहिँ एउटा मूर्ति बनाउँछ। धेरै मान्छेले त्यो राक्षस पनि भन्छ, तर हुन चाहिँ उनीहरू कतिले भगवान भनेको छ, भगवानको मूर्ति बनाउँछ। त्यो भगवानको मूर्तिलाई चाहिँ पूजा गरेर अब सबै प्रकारको अब लुतो जस्तो चिलाउने रोगहरूबाट मुक्ति होस् भनेर अब हामीले यो हिलो मैलाको काम सम्पन्न गऱ्यौँ है भनेर यो कुकुर दाहिने र काग भलायो भन्ने चिजहरू चाहिँ यिनीहरूले पनि चलाउँदो रहेछ। राको बालेर त्यसलाई चाहिँ खेदाउने चलन उनीहरूको पनि रहेछ। अनि यो साउन महिनाभरि हिन्दूहरूले कुनै पनि पूजापाठ गर्दैन, तपाईँलाई थाहा छ होला त्यो कुरा होइन, थाहा छ त्यो। साउन महिनाभरि कुनै पनि गर्दैन, मात्र शिवको आराधना गर्छ, शिवको पूजापाठ गर्छ, पानी चढाउँछ उनीहरूले होइन। अनि त्यसले गर्दाखेरि यहाँनिर विवाद पनि छ, शिव चाहिँ हिन्दू हो कि होइन भन्ने बारेमा पनि एउटा कुराहरू छ होइन, तर सायद हिन्दू थिएन भन्ने पनि मत छ धेरैजनाको होइन। अब त्यो धेरै अझै खोजको विषय हो, मलाई पनि त्यस्तै लाग्छ। यसै गरेर अन्य जातिहरूले अरू अन्य अन्य जातिहरूले पनि यो समयलाई चाहिँ चाडको रूपमा मनाउँछ। नेवार जातिले एउटा गुँला पर्व भन्ने एउटा चाड मनाउँछ। त्यो चाड चाहिँ के रहेछ भने उनीहरूको गएको वर्षभरि मरेको मान्छेहरूको सम्झनामा मनाउने चाड, गीत सित गाउने रहेछ। त्योसँग चाहिँ यही समय चाहिँ पर्छ, लगभग सिसेक्पा तङ्नाम सँगसँगै नै पर्छ, तर योसँग त्यस्तो खासै सम्बन्ध छैन। र सिसेक्पा तङ्नाम कसरी मनाइन्छ त? साक्च्योङ च्योङ, बाबेको डोरी, पाकेको अन्न, मकै फुलफुल त्यहाँ बाहिर राख्नु भएको छ, तपाईँले हेर्नुभयो होला अगाडि होइन त्यो। अनि त्यसलाई चाहिँ ढोकामाथि टाँगेर राम्रोसँगले एकदम मिठो मसिनो मासु भात खाएर चाहिँ अघाएपछि चाहिँ नाङ्लो थाल ठटाउँदै सागनाम खेदाउने, ठाउँ ठाउँमा कतिपय ठाउँमा र बन्दुक पनि पड्काउने, ढ्याङ्ग्रो स्याङ्ग्रो ठोक्ने पनि प्रचलनहरू छ होइन।
तर खास गरेर त्यति खासै अहिले चाहिँ त्यो प्रचलनमा छैन, पहिला थियो भन्ने कुराहरूको मत पनि आएको छ। अनि यो साक्च्योङ चाहिँ किन बनाएको त, खास गरेर त यसको अर्थ के हो त भन्दाखेरि चाहिँ यो साक्च्योङ चाहिँ अब चाहिँ हामीसँग खानेकुरा प्रशस्त आइसक्यो, हामी सक्षम भइसक्यौँ, हामी बलियो भइसक्यौँ है, हामीसँग अब केही पनि कमजोरी छैन भन्ने एउटा सक्षमता देखाउने वस्तु आधार रहेछ। अनि यसलाई खेदाउँदाखेरि कसरी खेदाउने? साक्नाम भनेको अनिकाल अर्थात् दुःख धपाउँदाखेरि चाहिँ कसरी धपाउने भन्दाखेरि चाहिँ तपाईँको घर कुना कुनाबाट सुरु गरेर थाल ठटाउँदै, नाङ्लो ठटाउँदै, खम्बा सितलाङ, सितलाङ भन्छ हाम्रो लिम्बू भाषामा होइन, खम्बामा चाहिँ नि वरिपरि घुम्दै घरको चौर कुना हुँदै चौबाटो हुँदै खोल्सासम्म, अर्थात् खोल्सा छैन भने चौबाटोसम्म पुर्याएर त्यसलाई चाहिँ नि अनिकाललाई चाहिँ खेदाउने हाम्रो प्रचलन छ। अहिले त्यो हाम्रो प्रक्रिया हुनु बाँकी छ यहाँ। त्यसो त्यहाँ खेदाउँदाखेरि चाहिँ भन्ने मुन्धुम पनि रहेछ। अहिले हाम्रो येबाले भन्नुहुन्छ होला होइन, त्यसो भन्दाखेरि चाहिँ पहिला चाहिँ हामी ढङढङराती सङ्क्रान्ति भन्थ्यौँ होइन, तर त्योभन्दा पनि पहिला चाहिँ सर्लङसै सर्लङसै भनेर सुरु गर्थेछ पहिला चाहिँ। त्यो गर्नुपर्ने प्रचलन रहेछ। साक्नाम पेगे यानाम ते हो, साक्नाम पेगे हिङनाम ते हो होइन, साक्नाम पेगे नुयाम ते हो, साक्नाम पेगे हाङहाङनाम ते हो, मेन्नु मेन्दा पेगे हो नुमा तामा ते हो, लाम्बो खवा पे हो पेगे यामजाङवा ते हो, तुकमालाङमा पेगे हो नुमा तामा ते हो। यसको सारमा चाहिँ होइन यस्तो अनिकालहरू चाहिँ अनिकाल जा सकल आइज होइन, मृत्युहरू जा, बाँच्ने दिनहरू आइज होइन, अनि त्यहाँदेखि साक्नाम अनिकालहरू, अनि मेन्नु मेन्दा नराम्रो कुराहरू सबै जा होइन, अनि रुगामार्गीहरू पनि जा होइन, बिरामीहरू पनि सबै कुरा जा, सबै कुरा राम्रो राम्रो चाहिँ आइज भन्ने खालको यो मान्ने प्रवृत्तिमा प्रचलन छ। अनि फेरि खेदाइसकेपछि पनि त्यत्तिकै खेदाएर सक्ने होइन, त्यसको सक्ने मुन्धुम पनि रहेछ होइन, र मुन्धुम पनि छ। त्यसमा चाहिँ त्यसलाई चाहिँ त्यो पर खेदाइसकेपछि फेरि फर्केर आउँछ भनेर चाहिँ त्यसलाई चाहिँ रोक्नको लागि बाटोमा छेक्ने प्रक्रिया पनि हुँदो रहेछ। छेक्दाखेरि चाहिँ होइन त्यहाँनिर सिदिङबा, अडेरीको काँडा होइन, युक्मिबा, युक्मिबा भन्ने अहिले भगत दाइलाई पनि सोध्छु, म अहिले येबालाई पनि सोध्छु होइन, युक्मिबा भनेको कस्तो हो? उहाँले भन्छ हर्कटो भन्छ, तर त्यो कुन चाहिँ हो र त्यसको बारेमा अहिले छलफल गरौँला होइन, अलिक समय भएको भए यहाँ गर्थेँ म होइन, तर ठिक छ पछि गरौँला। त्यसमा भन्दाखेरि चाहिँ साक्नामे पेगे हो, मेन्नुङे पेगे हो होइन, साक्नाम त अनिकाल त जा है नफर्की, केनुङमी गर मिधाप चिओत केदुम्लो, फर्किस भने तैँले अगुल्टो भेट्छस् होइन। सिदिङबाले तँलाई, सिदिङबाको काँडाले तँलाई चाहिँ सिदिङबा तिङले चिगु केओक्रो होइन, लेखेको छ त्यहाँ अलिक सानो भयो है, चिगु केओक्रो होइन, युक्मिबा फेयारे चिहेक केहेक्लो। युक्मिबा फेया भनेको चाहिँ त्यसको युक्मिबाको पात एउटा किसिमको उखु टाइपको एउटा हुन्छ होइन, त्यो हर्कटो भन्छ भन्नुहुन्छ उहाँले होइन। त्यसले त्यसको पातलाई चाहिँ हाम्रो अब एउटा मिथकमा चाहिँ, मिथमा चाहिँ त्यसलाई खुकुरीको रूपमा अर्थात् हँसियाको रूपमा चाहिँ त्यसलाई भनिएको छ यहाँ होइन। त्यसले काट्छु तँलाई फर्केर आइस भने होइन, मेन्नुङे पेग्यो नफर्की चालस भनेर कुर्कुच्चाले यसरी लात्ताले हानेर खोबिल्टो बनाउने होइन, अनि त्यहाँदेखि थुक्ने पनि, थुकेर त्यहाँ आउलास भनेर उसलाई त्यो बाटोसम्म राको लगेर राको साको त्यहीँ फालेर अनि फर्किने प्रचलन छ।